Welcome to my new vlog. आज तिहारको दिन, टिका सिका लगाइयो, अब सबैजना खानासाना खाँदै हुनुहुन्छ। त्यसपछि हामी चाहिँ अप्पर मुस्ताङ जाँदैछौँ। अप्पर मुस्ताङ पनि टुरको प्लान बनिरहेको छ, 4 नाइट 5 डेजको। म तपाईँहरूलाई सबै कुरा देखाउँछु। अप्पर मुस्ताङको भ्लग यहीँबाट स्टार्ट भयो। Happy Tihar. Welcome to my new vlog.
हालिदिन्छु।
आज तिहार सिद्धियो, अब आन्टीहरू खाना खाँदै हुनुहुन्छ। अब सबैजना खाना खाने दरबारमा। अनि अब चाहिँ हामी चाहिँ यसपछि मुस्ताङ लाग्ने अप्पर। अहिले एकैछिनबाट टुर हुन्छ है, हाम्रो टुर सुरु हुन्छ। सबैजना हुनुहुन्छ यहाँ, हजुर पनि हुनुहुन्छ है। ल अब एकछिनपछि यो सबै खानासाना खाएपछि चाहिँ हामी चाहिँ अप्पर मुस्ताङको टुरमा जाँदैछौँ है। त्यही हो, यहाँनिर सबैजना खाना खाँदै हुनुहुन्छ है। ए बाबुले खाना खाँदै हो।
फेरि अर्को भ्लग हो यो।
के भन्नु हो?
हेलो, अझै स्टिल वेटिङ।
हो खाना
स्टिल वेटिङ। मेरो तिहार सकियो छैन, अरू सबको सकियो।
हो, हजुर पनि खाना खाँदै हुनुहुन्छ। यहाँ सबैजना दाइ मामाहरू खाना खाँदै हुनुहुन्छ, बाबु खाना खाँदै हो।
होइन लास्ट राम्रो छ है।
अब चाहिँ हामी टक्रक्कै लगाएर निस्किँदैछौँ। On the way to Mustang. अब जर्नी सुरु हुँदैछ।
म त्यस्तो केयरलेस पनि छैन फेरि। आफ्नो सामान त यस्तो गरेर बस्ने हो, वाके पनि यत्तिकै जोड्ने।
लास्टमा छौँ।
त्यो श्राद्धको सामान मलाई दिएर मैले कसो समात्ने हो र?
अब कहाँ राख्ने र हामीले सबै सामान
यहाँ आमा छोराको झगडा पर्दैछ।
त्यो फलफुल जसले
गर्मी भयो, पाकियो हामी त।
त्यो
मेरो फोन फेरि हराएको।
सजिलो भयो त मलाई।
Bye bye. अहिले चाहिँ हामी चितवनबाट पोखरातिर। अहिले दिउँसोको कति बज्यो? 4 बज्यो। अब
सबै मेरै फोटो मात्रै।
घरबाट हिँडेको नि 15 मिनट भइसक्यो। अनि आजको बास चाहिँ लेतेमा हुन्छ भन्नुभयो। लेते बेलुकाको 12 बजीतिर पुग्छ भन्नुभयो। अब के हुन्छ हेर्दै जाउँ, अपडेट गर्दै गर्छु।
एउटा मात्र अहिले
हामी चाहिँ अहिले टक्रक्क 5:30 बजे चिया खान यहाँ मुगलिनमा रहेको। यो चिया कस्तो भनिदिनु?
चिया त बबाल।
ल त्यही हो। पहिला आउँदा नि खतरा थियो, त्यही भएर मात्र आएको। चाहिँ हामी पोखरा आइपुग्यौँ। बेलुका कति बज्यो? 7 बज्यो, 8 बज्यो, 8 बज्यो, 8 बजेर 6 मिनटको
आधी घन्टा त्यहाँ घुम्यो।
बेलुकाको है पोखरा।
तिमी पनि पोखरा आइपुग्यौ क्या अहिले?
यहाँ चाहिँ रोकिएन है पोखरामा चाहिँ, हामी चाहिँ सिधै गयौँ, हरिचोकतिर लाग्दैछौँ।
बिन्दिलाई भेट्नु।
मुस्ताङभन्दा अलिक तलपट्टि जाने ठाउँ
हजुर।
अप्ठ्यारो भयो कि।
के अरे ऊ पुग्ने भन्दा लेते पुग्नु भन्दा चाहिँ अलि यतापट्टि के ठाउँ भन्छ गुरुलाई थाहा होला।
हजुर।
त्यहाँ ठाउँ एउटा चौतारो रहेछ।
हजुर।
चौतारोभन्दा मन्दिरपट्टि एउटा गोठ पनि रहेछ।
हजुर।
एकजना मान्छे चौतारामा बसेर मजाले चुरोट खाइरहेको रहेछ।
हजुर।
उताबाट एउटा मान्छे दौडिँदै आएछ, अनि त्यसले हतार भएको त्यसलाई। अनि त्यसपछि गएर सोधेछ कति बज्यो भनेर सोधेछ। अनि कति बज्यो भनेर सोधेछ, हजुर दाइ त गोठ तल कोठा के छ नि भनेर सोधेछ। अनि चुरोट खाने मान्छेले दुइटैको एन्सर चाहिँ एकैचोटि भनेछ, एउटै शब्दमा भनेछ कि।
एकैचोटि पायो। हो।
के भनेछ?
अङ्कल मैले त्यो क्वेसनको एन्सर हजुरलाई भनिसकेँ।
मैले तिमीलाई सोधेर तिमीले भनिसक्यो साथी अस्ति।
हो, अब पालो अरूको।
दुईटा क्वेसन के थियो अरे?
हजुर।
दुईटा क्वेसन के थियो अरे?
चौतारामा बस्ने मान्छेलाई सोधेछ क्या एउटा मान्छेले, दाइ कति बज्यो भनेर सोधेछ।
थाहा पाउनु हो दिदी एन्सर?
अनि त्यसपछि गएर तल गोठो छ क्या एउटा गोठ, दाइ त कोठा के छ नि भनेर सोधेछ। चुरोट खाने मान्छेले एकैचोटि एउटै शब्दमा चाहिँ एन्सर दिएछ, एन्सर एउटा शब्दमा एन्सर दिएछ कि। त्यो एन्सरले गोठा के छ भन्ने नि बुझ्यो, त्यसपछि गएर चाहिँ कति बज्यो भन्ने नि बुझ्यो। दुइटैको एन्सर चाहिँ एउटै शब्दमा दिएछ। के एन्सर दिएछ?
मलाई थाहा।
अभिषेकको पालो ल।
ल।
म कोही सुनेको थिइनँ पहिला त, म सोच्दैछु।
त्यहाँ जनावरको नाम पनि छ होइन दाइ, त्यहाँ टाइम पनि छ के।
बुझेँ, बाख्रा
गोठा के छ अन्त? गोठा मान्छे त होइन, जनावर होला।
बाख्रा हो, बाह्र नि बाख्रा भनेको।
हजुर, त्यसले टाइम पछि टाइम बताएर
हो
कहाँ त्यस्तो हुन्छ भने 10 बजे भन्नु पऱ्यो नि, 12 बजे भनेपछि चाहिँ 12 बजे भनेपछि गोठा पनि छ, टाइम पनि भयो, दुइटै भयो।
टक्रक्कै मिल्छ के, टक्रक्कै।
बजे छ,
कति बजेछ त?
अन्जिता छोरी पालो ल।
बजे छ त्यहाँनिर, बजे छ।
हजुर, बजेल
गोठमा कहाँबाट बजे आउने?
बँदेल
बजेल भने कति बजे हो र? टाइम हुनु पऱ्यो नि फेरि।
छ छ भएन त,
बँदेल भने कति बजेको त नि दिदी?
बजे छ क्या, बजे छ।
बजे चाहिँ कति बजे त नि?
6 बज्यो, बजे छ,
कति
अनि जनावरको नाम चाहिँ के हो नि?
बजे।
दाइ
सुनेको?
फेरि यो सबैले सुनेको जनावरको नाम हो कि फेरि?
सबैले सुने, देखेको पनि थियो। दिजूको पालो ल।
अझ एउटा हिन्ट दिने भने त टक्रक्कै मिलाउनुहुन्छ।
नभन न अहिले। दिजूको पालो,
हजुर हिन्ट
हिँड्दैन।
दिजू हजुर पालो।
भूतकै सुनौँ ल,
भेडा बाख्रा भेडा बच्चा बोक्यो भन्ने त एकछिन मैले तिमीलाई सुनाएको थिएँ।
मलाई त भन्नु हो।
भेडाको बच्चा बोकेर गएको कि
ओ
एउटा मान्छे चाहिँ हाम्रो पाडा गोर्खाको रियल्ली कि एकदम।
हजुरलाई जाडो भएको दिदी? ए हामी त हाम्रो गाडी त यो पो हो त। बेलुका 8 बज्यो, 9 बज्यो होला। अहिले चाहिँ हामी यो काँडेमा खाना खान आउँदैछौँ। यहाँ दिदीलाई सामान चाहियो अरे, अब सामान बज्यो। अनि अहिले चाहिँ हामी काँडेमा खाना खाँदैछौँ सबैजना। अगाडि खाना है, ओके। सबैजना खाना खाँदै हुनुहुन्छ ल, दाईहरू पनि। काँडेमा देउसी भयो। अहिले चाहिँ बेलुकाको कति बज्यो अरे? 9:40 भयो। हामी काँडेबाट खाना खाएर अब हामी चाहिँ लेतेतिर लाग्दैछौँ। लेते चाहिँ आज जसरी नै पुग्ने रह्यो, राति 12-1 बज्यो भने पुग्ने रह्यो है। बाई बाई। अँध्यारो छ त्यही भएर केही पनि देखाउनै पाएन। अब भोलि अब टक्रक्कै दिउँसो देखाउँछु भ्यू।
अब लेतेको आज कहाँ मिठो खाना खाइयो, चिसो चिसो छ, जाडो भएछ, गरिमबाट जाडोमा आएको, जाडो लागेछ, रमाइलो पनि भइरहेछ,
अब भन्छु
हजुर हजुर, चितवन हुँदा एसी चलाएर सुत्नुहुन्थ्यो, अहिले हजुरलाई यहीँ बाहिरै एसी छ होइन त?
बाँच्दैछ। अँ एसी चलाउनु नपर्दो रहेछ, एसीभन्दा कडा।
कडा। ल यति भन्दै हामी दुई शब्द यहीँ टुङ्गाउन चाहन्छौँ। राति 12:15 बजे यस्तो दामी स्टार देखियो नि यहाँनिर। मैले आँखाले त खतरनाक देखेको छु होइन हजुर, दामी। 1 बज्यो अहिले चाहिँ हामी लेतेमा हामी बास बस्न सही हो। त्यहाँबाट चाहिँ त्यो मुन चाहिँ कुन चाहिँ मुन हो कि सरी प्लानेट हो भनेर हेर्नु भइरह एपबाट।
त्यो जुपिटर हो क्या
त्यो चाहिँ जुपिटर छ अरे।
के भयो अरे दादा?
लेतेबाट बिहान 7 बजे दामी धौलागिरी रेन्ज निलगिरी माया लाग्ने। लेतेमा चिया, मर्निङ चिया। धौलागिरी हेर्दै
कानको टप झरेछ
अघि उठियो।
कहाँ झरेछ?
मेरो,
बिस्तारै खस्यो। दुइटै छैन, जाउ जाउ।
एउटा छैन।
डे 2 चिया सिया खाइयो, उठियो।
यो अहिले पनि केही बिग्रिएको छैन कि, बाथरुमतिर मात्रै हेर्न पर्यो।
अब हामी चाहिँ लाग्दैछौँ के अरे
मान्छे जाँदै बरु यता नजिक हुन्छ, हेरिहाल्छ नि तिनीहरूले।
कागबेनीतिर लेतेबाट।
बाथरुमतिर हेर्नु पऱ्यो कि। सबै हेर्छ क्या अभिषेक गएर।
On the way to Jomsom.
घरहरू राम्रो
पछाडि नै हेर्छ त।
अहिले चाहिँ हामी चाहिँ दुम्बा लेकतिर जाँदैछौँ। हामी जोमसोम बजारबाट माथि लागिसकेको छौँ, ठिनी गाउँ आइसक्यौँ अराउन्ड 10 मिनटपछि। अब दुम्बा लेकको चाहिँ पर पर्सन 30 रुपियाँ लिन्छ अरे टिकट।
त्यसपछि कागबेनी गइन्छ, कागबेनीमा श्राद्ध गरिन्छ,
अनि त्यसपछि कागबेनी श्राद्ध गरिन्छ, त्यसपछि मुक्तिनाथ,
मुक्तिनाथ हराकाशी गरिन्छ।
अनि त्यसपछि मुक्तिनाथबाट चाहिँ हामी कहाँ गइन्छ भन्दाखेरि लोमान्थाङ। आजको यो जर्नी पनि एकदमै लामो हुने होला। अहिले म तपाईँहरूलाई भ्यू पनि देखाउँछु। अहिले फर्किँदाखेरि चाहिँ म जोमसोम बजारको भ्यू देखाउँछु है।
फलो गरिहाल्ला भन न।
यो चाहिँ दुम्बातालबाट देखिएको भ्यू ल। ऊ त्यो जोमसोम बजार हो, त्यो चाहिँ जोमसोम बजार। अहिले चाहिँ हामी दुम्बाताल आइपुग्यौँ ल। दामी, भित्र जाने अल्छी लाग्यो गाडीमा बस्दा बस्दा। यहाँको भ्यू हेर्नु है। यहाँ यो पछाडिको चाहिँ दुम्बाताल हो कि यो ग्रिन कलरको। हुन त अहिले म देखाइहाल्छु होइन। पछाडि माउन्टेन क्यापहरू छ होइन, स्नो क्यापहरू। दामी। यो चाहिँ दुम्बाताल। धेरै पर्यटकहरू आउनुभयो होला, आन्तरिक पर्यटकहरू। उहाँ प्लेन पनि उड्यो ल। ल अङ्कल, प्लेन उड्यो जोमसोम एयरपोर्टबाट। दुम्बाताल। के ठुलो यो के छ सुकुटी?
स्याउको सुकुटी नामी हो नि त, नामी हो नि त यहाँको मार्फाको।
भेजिटेरियनको लागि नि बनाएर रहेछ नि त। दुम्बा लेकमा स्याउको सुकुटी,
मिठो रहेछ।
सुकुटी स्याउको। अहिले चाहिँ हामी टक्रक्क लाएर कागबेनी आइपुग्यौँ। यो चिया खान लाग्यो। अनि अङ्कल आन्टी चाहिँ अब श्राद्ध गर्न आउनुभयो है। हामी चाहिँ चिया खान चाहिँ यहाँ चिया अड्डा आएको। यहाँ पनि चिया अड्डा रहेछ है। दिदी चिया लिन जाँदै हुनुहुन्छ है। ए अङ्कल आन्टी ठुला ठुलोमीहरू चाहिँ श्राद्ध गर्न आउनुभयो होला। यो चाहिँ गण्डकी खोला है। शालिग्रामी यहाँ हेर्नु है, यहाँ छ, यहाँनिर पनि छ, यहाँ छ है,
माथि झन्डा रहेछ।
यहाँनिर त्यो राम्रो छ हेर्नु त, घर पनि छ त्यहाँ। कागबेनीमा चिया दिदी पनि हुनुहुन्छ। अहिले चाहिँ हामी कागबेनीमा यस्तो छ, दोभान रहेछ कि यहाँ चाहिँ। तर यो भ्यू चाहिँ लास्टै बवाल छ है। आहा, यहाँ चाहिँ श्राद्ध गर्ने ठाउँ है।
ओहो, फेरि आउँछ के
अनि
अगाडि
देखिँदैन कि भिडियोमा। खतरा खिच्छ यार मैले चाहिँ।
पारी हो पारी हो। कस्तो बवाल आउँछ कि यो त्यसमा त यार।
नेपाल त कस्तो ठाउँ रहेछ भनेर अचम्मको ठाउँ रहेछ।
दाइ त्यो निकालिदिन मिल्दैन इयरपिसमा।
विदेशीहरू आयो भने त छक्क पर्छ होला है।
अहिले चाहिँ हामी यो मुक्तिनाथको बस पार्कमा आइसक्यौँ। अनि अब हामी हिँड्ने हो होइन, आधी घन्टा चाहिँ हिँड्नुपर्छ, त्यही हो।
अस्ति नन कपडा लिएर आएको थियो त्यहाँ 108 धारामा।
कति धेरै गाडीहरू छ यहाँ त। अझै टक्क अहिले चाहिँ मुक्तिनाथ जाँदै हो, भर्याङ चढ्दै हो। दामी छ भ्यू। हामी चाहिँ यो मुक्तिनाथ आएर 108 धारा गऱ्यौँ, नुहायौँ, परिक्रमा गऱ्यौँ, अनि दुईवटा कुण्डमा डुब्यौँ होइन। अनि अङ्कल आन्टी ठुला ठुलो भित्र
ल ल, हामी दर्शन गर्छु। अनि अहिले यसो
पूजा गर्न आउनुभयो। हामी चाहिँ बाहिरबाट पूजा गरिरहेको छौँ है।
राख न, भ्यू भएको ठाउँमा राम्रो ठाउँ भयो भने म तिमीलाई कल गर्छु।
यहाँको इन्भाइरोमेन्ट कस्तो आनन्दको प्रिस्टिन छ कि।
कतिजना श्रद्धालु भक्तजनहरू हुनुहुन्छ होइन,
ए तिमीहरू घर होइन साँच्ची होइन, बाहिर हो क्या?
सही हो। म तपाईँहरूलाई मुक्तिनाथको सराउन्डिङ देखाउँछु है।
के रे?
मुक्तिनाथ।
हो र।
आजको फर्स्ट ब्रेकफास्ट हो है यो चाहिँ 2 बजेको, 2 बजे हो। अनि यसरी सिद्धेर रोटी कुरेर बसिरहेको छु, दुईवटा रोटी थियो है। अनि अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि त्यही हो, बेलुकाको 8 बज्यो। अहिले हामी चाहिँ डे सेकेन्ड। आज चाहिँ हामी चाहिँ होटल लोमान्थाङमा आइपुग्यौँ। अब खाना खाएर सुत्ने हो, लास्टै टायर्ड भयो। बाटोको कुरा गर्दाखेरि चाहिँ बाटो चाहिँ ओ my God दामी नै थियो, एकदम मेन्टली प्रिपेयर्ड भएर चाहिँ आउनुपर्छ। गाइज गुड मर्निङ, आज डे 3। आजको बास हाम्रो लोमान्थाङमा भएको थियो। उठ्यौँ, अब ब्रेकफास्ट खाँदै हो। स्थिति तनाव यस्तो तैतेरिका, यसो त जिन्दगी आइएको थिएन। अब ब्रेकफास्ट टाइम।
बाबु त्यो ब्याग यहाँ बसेको साइड।
बिहानको 8 बज्यो। अहिले चाहिँ हामी लोमान्थाङबाट कोरोलातिर जाँदैछौँ है।
जाडो भयो जस्तो छ।
छैन ए छ।
ऊ भएर होला।
बाटोको के के देखिन्छ देखाउन मिल्यो भने देखाउँछु, नत्र भए त्यस्तै हो।
चिसो भयो कि त्यही भएर।
विन्टर भएर होला क्या त।
भिडियो पनि खिच्न नमिल्ने किनकि लास्टमा छु, झ्याल खुल्ला हुँदैन, झ्याल फोहोर छ होइन।
झ्याउ
एकैछिन हो, एकैछिनमा तातिन्छ।
अनि त्यसपछि देखाउन मिल्यो भने देखाउँछु, नत्र भए देखाउँदिनँ है भ्युजहरू है।
गाडी रहेछ तात्छ।
एकैचोटि नत्र भए चाहिँ कोरोला पुगेर है।
ज्याकेट लाख जम्मै बाबु जति छ।
स्या। लोमान्थाङबाट हिँडेको करिब 1 घन्टामा चाहिँ हामी यहाँ आइपुग्यो कोरोला बोर्डर स्कर्पियोमा। यो चाहिँ नेपाल, यो चाहिँ चाइना, यो चाहिँ चाइना साइड, यो चाहिँ नेपाल साइड, यो चाहिँ नेपाल, यसको पछाडि चाहिँ चाइनाको छ ल। यो चाहिँ चाइना, यो चाहिँ कोरोला बोर्डर। अहिले चाहिँ हामी सिच्चाजोङ गुफा आइपुग्यौँ। यहाँ चाहिँ पुरै घर उ त्यो छ नि, रुमहरू छ नि। आहा दामी, यस्ताको ल्यान्डस्केप नै दामी हो। हामी चाहिँ अब गुफाभित्र जाँदैछौँ। आउनु दिदी, एकजनाको 100 रुपियाँ, 5 तलाको छ अरे,
एक तला छ।
अनि 101वटा रुम छ अरे। दामी। Welcome to Sija Jong cave. कसै
आमा हो के बनायो खोपेर
यस्तो दामी रहेछ। सरी, it's okay. Room पनि रहेछ कि यस्तो। यस्तो रुमहरू पनि रहेछ। फेरि यताबाट नि यता यस्तो रहेछ कि। यताबाटै बल्ल यो एक तले हो।
यताबाट जाने बाटो हो कि? कति छ कति छ कोठाहरू त आम्मा। यसरी माथि हामी।
हजुर, यता।
Oh my God. सही देखियो रे। कति कोठा, कति कोठा आम्मा, कोठै कोठै, यता कोठा, यता कोठा, यता नि कोठा, हमासको जस्तै रहेछ यता, कोठै कोठै। निहुरेरै हिँड्न पर्दो रहेछ यता त। फेरि माथि।
यहाँ चाहिँ डर लाग्दो के?
हजुर।
डर लाग्यो।
ओहो। आफै आउँछ।
केही देखिन्न त्यहाँबाट भित्र।
हेर्नु है के के हो।
के छ नि यहाँ? केही पनि छैन।
अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ दिदी? लोमान्थाङ दरबार। अब हामी दरबारतिर हेर्न।
याक जस्तो के देखिरहेको मैले उता?
कस्तो निलो आकाश। अझ हामी लोमान्थाङ दरबार जाँदैछौँ। अलिकति हिँड्न पर्दो रहेछ, 1 मिनट जति।
कफी हो, खा जाऊ
ल, हेर्छु, याकै हो कि त्यो? ल, त्यो ढोकामा हेर्छु ल।
याकको ऊ होला नि।
याकै हो जस्तो लाग्छ।
यो चाहिँ लोमान्थाङ जाने बाटो, दरबार जाने बाटो। लोमान्थाङको दरबार इन्ट्रेन्स यताबाट आउने हो। इन्ट्रेन्स यस्तो खुला। दामी रहेछ। मजा आयो।
भित्र के राख्न मिल्छ हो? हजुर, त्यो पर्फ्युम बक्स हो। पर्फ्युम बक्स हो। ओ, कडा रहेछ पर्फ्युम बक्स। फोटोसोटो खिच्ने।
ऊ यहाँ कति राम्रो रहेछ, टिपिदिनु न दाइहरूले।
तपाईँ टिप्नुहुन्छ, टिपिदिनु न।
कस्तो मिठो चिया भाइ।
टेबल उल्टिन्छ। ल, खै काट्नु।
यो चाहिँ डे 3को बस, thank you. Day 3को लन्च। कस्तो डेन्जर हावा चल्यो आऊ।
गाडीमा बस्दाखेरि।
Guys, finally, finally, finally. होइन, म खुसी नै खुसी छु।
हेलो।
हेलो।
शालिग्राम पाउने कालीमा हो नि त।
यो पनि काली हुन् नि त।
लाइभ काली गण्डकी।
गण्डकी उताबाट आएको नि काली गण्डकी होइन, उताबाट आएको काली ए।
जोमसोममा डिनर।
भन्न त हाम्रो खाना ल्याउनु भन्दै नि त।
अब हाम्रो नि आउँदै गर्छ, हाम्रो चाहिँ थुक्पा हो। मुस्ताङ जिल्लामा लास्ट दिन है। आज चाहिँ हामी मार्फामा हो। मार्फाको अघि भर्खरै हामी मार्फा भिलेज टुर गरेर आयौँ होइन। अहिले हामी होटलमा आइसक्यौँ। हाम्रो यता ब्याग प्याकेज सबै रेडी छ। अहिले हामी चिया खाँदै हो होइन, ब्रेकफास्ट स्टार्टिङ चिया है, त्यही हो। अब हाम्रो ब्याग प्याकेज चाहिँ कति हो म देखाउँछु है त। मान्छे चाहिँ जम्मा 8जना आएको। ल हेर्नुहोस् यहाँ कतिवटा ब्याग प्याक छ, ल हेर्नुहोस् त यहाँ, यहाँ तल माथि होइन, ल यहाँ पनि होइन, यहाँ पनि, त्यहाँ पनि, मान्छे चाहिँ जम्मै त्यो चाहिँ हाम्रो लास्ट दिन हो यो ट्राभलको। अहिले चाहिँ we are at Rupse झर्ना। बवाल छ, दामी नै छ रूप्से। अहिले चाहिँ हामी पोखरातिर जाँदै हो होइन, on the way to Pokhara. तर आजको फाइनल भनेको यो रूप्से है। That's my second time bro. Rupse झर्ना। हामी चाहिँ रूप्से झर्नामा चटपट खाँदै। हाम्रो चटपट चाहिँ ठुला ठुलोले किनिदिनु भयो। अझै दिदीहरूलाई यहाँ सबैलाई यो अनि चटपट चाहियो पनि। झर्नामा चटपटी। South Annapurna range, Dhaulagiri, Dhaulagiri range. कहाँ आइपुग्यौँ? कहाँ अरे पञ्चकोट आइपुग्यौँ है त। ल म देखाउँछु पञ्चकोटको मेन हनुमानको मन्दिर, पछाडि धौलागिरी, यता अन्नपूर्ण। घन्टी पनि खतरा रहेछ, जाइन्ट पिङहरू पनि हालेछ होइन। सही हो। दिदीहरू नि आउँदै हुनुहुन्छ, बाबु दिदी। सही हो। हामी चाहिँ बागलुङ कालिका आइपुग्यौँ होइन। बेलुका भइसक्यो, अराउन्ड 6 भइसक्यो। कालिका माता। सही हो। फाइनल्ली गाइज, 4 नाइट 5 डेजको दिन चाहिँ हामी घर आइपुग्यो। यही हो। मुस्ताङ टुर एकदम रमाइलो भयो होइन, एकदम थकाइ पनि लाग्ने भएको थियो। यही ओभरअल अप्पर मुस्ताङ जाँदाखेरि चाहिँ एकदम मेन्टल्ली प्रिपेयर्ड भएर पनि जानुपर्ने हुँदो रहेछ है। ट्राभल विथ एसिस सिरिजमा बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।